झापा 5 को स्थिति के छ?
अब तपाईहरुलाई बढी थाहा छ नि, मलाई भन्दा तपाईहरुले बढी
तपाईँलाई थाहा के हुन्छ, बालेनले जित्ने भन्ने कुरो छ नि त्यहाँ त।
अब जनताले मत कसलाई दिन्छन् त्यसले जित्ने हुन्छ।
हजुर,
अहिले नै कसैले भन्दैमा भइहाल्ने हुँदैन, जनमत नै निर्णायक कुरा हो। जनताले
तपाईँले जहिले पनि कार्यक्रमहरूमा बोल्दै गर्दाखेरि देश सङ्कटमा जान्छ, सङ्कटमा जान्छ भन्नुहुन्छ, कस्तो खालको सङ्कट हो यो?
अब 24 गते जे देखियो, तपाईँ हामीले जे भोगियो त्यो संकट नै थियो।
हजुर।
त्यो संकटबाट देशलाई जोगाउन धेरै मेहनत हामी सबैले गरेका छौँ र मैले पार्टीको एउटा नेताको हैसियतले त्यति बेला म सदनभित्र प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले मैले धेरै मेहनत गरेको छु। तर अहिले दुर्घटना पुरै टरेको म देख्दिनँ। यो चुनाव सफलताका साथ सम्पन्न भयो। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्ने चुनौती र दायित्व हामी सबैको काँधमा छ। हामी कसैको स्टन्टबाजीमा होइन, राष्ट्रको बृहत्तर हित, जनताको लोकतान्त्रिक अधिकार, झण्डै 75 वर्षभन्दा बढी लामो संघर्ष, हजारौंको बलिदानबाट प्राप्त भएको उपलब्धिको रक्षा गर्नको लागि एउटा नयाँ राष्ट्रिय एकता कायम गर्नु आजको आवश्यकता हो। म तपाई पत्रकारहरूले पनि चाहिँ अब कस्तो समाचार बाँड्दा चाहिँ दुई चार पैसा पाइन्छ भनेर त्यता लाग्ने होइन, कस्तो समाचार गर्दा राष्ट्रको हित हुन्छ, जनताको हित हुन्छ भन्ने कुरालाई ध्यान दिइदिनु होला। तपाईहरुले अब चाहिँ स्टन्टबाजहरूको प्रचार गरेपछि धेरै हुन्छ भनी ठानिदिनु भने देश फेरि पनि अप्ठ्यारोमा छ।